यदि तपाईँ पनि अर्काको भिडियो उठाएर आफ्नो युट्युब च्यानलमा राखिरहनु भएको छ भने त्यो एकदमै धेरै गलत गरिरहनु भएको छ। तपाईँकोमा भ्युज आउला, राम्रो राम्रो युट्युबरहरूको राम्रो राम्रो कन्टेन्टहरूलाई तपाईँ उठाएर हैन आफ्नो प्रोफाइलमा राख्नुहुन्छ भने भ्युज आउँछ, सब्सक्राइबर बढ्ला, तर तपाईँको भिडियो चाहिँ, तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्दैन त्यसरी। किनभने युट्युबले पनि एनालाइसिस गर्छ हैन, यो रियल आइडी हो कि फेक हो भनेर हैन। सो त्यही भएर जति सक्नुहुन्छ, भले कम भ्युज होस्, भले तपाईँको सब्सक्राइबर कम हुन् हैन, तर आफ्नै कन्टेन्टमा आफ्नो तरिकाको आफ्नो फेस देखाएर भिडियो बनाउनुहोस् हैन, तपाईँलाई एकदमै धेरै फाइदाजनक हुनेछ। अलि समय लाग्ला ग्रो हुनको लागि, तर के हुनेछ, फाइदा हुनेछ। सो यस साथीहरू, म चाहिँ मेरो बच्चा लिएर यहाँ खेलाउन बाहिर निस्केको छु। म फुलकुमारीको साथसाथमा अर्को फुल पनि यति राम्रो देख्न सक्नुहुनेछ। यहाँको फुलहरू म देखाउँछु हैन, तर मेहनत अर्कैले गर्नुभएको हो, बाटो भयो भने एकदमै राम्रो देख्दाखेरि चिटिक्कको देखिन्छ। म हजुरहरूलाई देखाउँछु है त। मेरो काले चाहिँ मेरो चप्पल लगाएर यसरी भागी भागी गर्दै हुनुहुन्छ। यहाँनिरमा यस्तो राम्रो छ, यी रोज देख्न सक्नुहुनेछ। बाबु मैले भिडियो बनाउँदैछु, मेरो कान्छालाई फेरि भिडियो बनाउने बित्तिकै हैन उसलाई देखाउनु पर्छ क्या, भिडियो यस्तो बनेको छ भनेर। सो बाबु मलाई दिनुहोस्। अहिले नै उसको साथीहरू चाहिँ खेल्न आइसकेको छैन, अब आउँछन् होला। हामी चाहिँ बाहिर निस्किसकेको अवस्था। बाबु यहीँ बस्ने, म यहाँ बस्ने, अनि तिमी चाहिँ कहाँ जाने? मलाई खालि यहीँ बस्नु भन्छ, आफू चाहिँ उपद्र गर्न बाहिर बाहिर निस्किने। बाबु यता आउनुहोस्, गाडी आयो। डगीहरू चाहिँ यसरी सुतेको छ ठाउँ ठाउँमा। अनि मेरो कालु मलाई त्यो जुत्ता दिनुहोस्, आऊ विमर्श दादालाई भेट्न जाने, आऊ आऊ। अह आफ्नै पारामा। म चाहिँ यतिखेर भित्र आइसकेँ, किनभने मेरो बाबुको खेल्ने साथीहरू आएनन् भनेर ऊ चाहिँ ओल्ल टल्ल पल्ल पऱ्यो, अनि एकछिन बाहिर लानु पर्यो भनेर हामीहरू चाहिँ भित्र आइसकेँ। अब म चाहिँ यतिकै जाने हो, एउटा सल ओढ्छु होइन, त्यसपछि एउटा ग्राउन्डमा लगेर जानु पर्यो यसलाई खेलाउनको लागि। यसले एकदमै चिट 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 गरिरहेको छ। सो हेर्नु होला है कता जाँदैछु भनेर। कम्ता रमाइलो छ यहाँ वातावरण चाहिँ एकदमै। यो चाहिँ बिलर, यो चाहिँ के अरे विनय कोलोनी हो। यहाँनिर प्रियङ्का कार्कीको घर चाहिँ कुन हो? अलि अगाडि यही कोलोनीभित्र चाहिँ प्रियङ्का कार्की बस्नुहुन्छ, यो कोलोनीभित्र हैन। ग्राउन्डमा यसलाई फेरि यो पुरै ग्राउन्ड यसले छ्यापिसक्यो, यत्रो ग्राउन्डभरि कुदेको छ कुदेको छ कुदेको छ हैन। एकदमै हामी यहाँ नजिकै मन्त्री क्वार्टर नजिक छौँ। चिन्नुहुनेले कमेन्ट गर्नु होला कुन ठाउँ हो भनेर। यी मेरो कान्छा अब यो डगी देखेर एकदमै हुरुक्कै भएको छ। के छ बाबु? अबुई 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 डगी डगी राम्रो लाग्छ मेरो कालुलाई। कुकुर पनि साथी बन्न आएछ। अँ पुच्छर हल्ला छ नि बाबु। ओहो कहाँ कहाँ पुगेर आएको भन त, बाबालाई देखाउँदैछ डगी भनेर। लक्ष्मी भगवान। सो यस्तै छ आज। अब कति बेरसम्म खेल्छ होइन, तर पानी पर्ला पर्ला जस्तो पनि मौसम छ। कति बेलासम्म खेलाउन सकिन्छ, खेल्न सक्छ त्यति बेलासम्म खेलाउने, अनि त्यसपछि घर जानुपर्छ साथीहरू। मलाई खासै सन्चो छैन, तेल लगाएर चम्पु भएर बसेको थिएँ, नुहाउँछु भनेर ठ्याक्क बाबुले घरमा दिक्क वाक्क प्याक्क बनाएको भएर निस्केको। यस्तै छ पारा, यस्तो छ उपद्रव। अब यहाँबाट लडेपछि के हुन्छ गतिविधि? घोप्टिन्छ त अनि त्यहाँबाट जम्प गर्ने भनेर खेल्ने स्टाइल। ओइ ओइ ओइ। सो अब चाहिँ हामीहरू लागेको घरतिर। अल्ले घरतिर लाग्यो साथीहरू, पानी पर्न थाल्यो नि त। सो।